हेलो नमस्कार दाजुभाइ दिदी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म तिला भट्टराई छोटो भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूले यो भिडियो हेरेर मनन गर्नुहुनेछ र यो भिडियोलाई लाइक सेयर गरेर अनि साथ दिनुहुनेछ, सपोर्ट पुर्याउनु हुनेछ भन्न चाहन्छु। सेयरिङ नि केयरिङ भन्ने हजुरहरूले यो मान भनाइलाई पनि सुन्नुभएको छ जस्तो लागिरहेछ मलाई। त्यही कारणले गर्दाखेरि यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। सेयर र लाइक गर्दाखेरि कति पनि हजुरहरूको केही नोक्सान हुने छैन र सबैले देख्ने सुन्ने मौका पुर्याइदिनुहुन्छ भन्ने आशा लिएको साथ र म यो भिडियो देखाउन गइरहेको छु है त हजुरहरूलाई। करेसाबारी हेर्न सक्नुहुनेछ। थोरै भए पनि मेहनतको फल अलिअलि सुरुवात हुँदैछ। यहाँ झार बोडी, तुने बोडी रोपेको आरू फल्दैछ। यहाँ खोर्सानी, भिन्डी, करेसाबारी गोडेर सनक्क बनाएको छ। राम्रो आउँदैछ दुःख गरे अनुसार थोरै थोरै भए पनि। यहाँ हेर्न सक्नुहुनेछ यो माझमा फर्सी लागेको छ, फल पनि लाग्दैछ अलिअलि। हेर्न सक्नुहुनेछ हजुरहरूले। हेर्नु न, फल लाग्दैछ अलिअलि, फल्दैछ। टुप्पा पनि अलिअलि टिपेर खाइरहेका छौँ। यहाँ हेर्नु होला, थोरै सानो भए पनि मेहनतको फल हजुरहरूलाई चित्त बुझ्दो तरिकाले म भिडियो देखाउन गइरहेको छु। यो हाम्रो सानो घर हो। यो घरलाई पनि यसो लाइक गरिदिनु होला हेरेर। यो स्विमिङ पुल हो। यो स्विमिङ पुल छ, तर हामीले यसको लागि अलिकति मर्मत गरेर युज गर्नुपर्ने कुरामा चाहिँ युज गर्न सुरु गरेको छैन। अलिकति अब नानीहरूको लागि जोगाउन गाह्रो हुँदो रहेछ भनेर पनि यसलाई सुचारू नगरेको हो अहिले चाहिँ। तर अब केही समयमा अलिकति व्यवस्थित तरिकाले गर्नु पर्दाखेरि सुचारू पनि गर्नु पर्ला। यहाँ यो बोडीको झ्याल यसरी फल्दैछ, अलिअलि फुल्दैछ, हेर्न सक्नुहुनेछ। करेसाबारी, काँक्रा, करेला, बोडी, टमाटर, लौका, फर्सी यसरी झ्यालमा लाग्दैछ अलिअलि। गोडेर रिउरिउ परेको बनाएको छ, हेर्न सक्नुहुनेछ। यहाँ भिन्डी, बैगुनहरू क्या बिहीहरू पनि फलेको छ, हेर्नु। यहाँ बोडी हेर्नु न फलेर अलिअलि त कोसा लाग्दैछन्, कोसा देखिँदैछन् अलिअलि, हेरिदिनु होला। झ्याल अलि बाक्लो आएको छ, कोसा अलि पातलो लागेको देखिँदैछ, हेर्न सक्नुहुन्छ। मेहनतको फल थोरै भए पनि गरेको छ, गरे अनुसार राम्रो तरिकाले भएको महसुस गरेको छु। थोरै कुरामा पनि सेटिस्फाई हुनु नै ठुलो कुरो हुन्छ भन्ने भनाइ छ। त्यो भनाइलाई पनि मैले मध्यनजर गरेर गरे अनुसार थोरै थोरै भए पनि सेटिस्फाई लिएको कुराहरू हजुरहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् न, कस्तो मजाको रागै खालको बोडी फलेको छ। यी टमाटरहरू पनि मजाले अलिअलि फल्दैछ, लौका अलिअलि लाग्दैछ। यो सानो करेसाबारीलाई हजुरहरूले लाइक गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। यो फर्सीको झ्याल यहाँ पनि गट्टा लागेको छ, ऊ फल्दैछ अलिअलि, उँभो जान खोज्दैछ यो माझमा। यहाँ हेर्नु न, हाम्रो काठको ठुटो के अरे लाटकोसेरो पनि राखेको छ फर्सी करेसाबारीलाई रुङ्ने। यसले रुङ्गिरहन्छ रातो दिन। यहाँ घिरौँला फल्दैछ, घिरौँला पनि माझतिर गएर। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। थोरै दुःख गरेको मेहनतलाई हजुरहरूले पनि मान्यता दिनुहुन्छ भन्ने नि आशा गरेको छु। धेरै केही गर्नु परेको होइन। यो दारिम अनार रोपेको छु, यहाँ अनार फल्छ होला भन्ने आशा राखेको छु। यसले पनि गर्नु कर्तव्य आफूले गरेपछि फल त बिस्तारै लाग्छ, आत्तिएर हुँदैन। यहाँ भिन्डीका बोट हेर्नुहोस् न, बकेटमा रोपेको छु, फुल्दैछ फल्दैछ। एक छाक दुई छाक सबैतिरबाट भए पनि एउटा एउटा टिपेर भए पनि खाएर यसको अनुभव लिइराखेका छौँ।
यहाँ हेर्न सक्नुहुनेछ, यो मैले पोहोरको साल मात्रै एउटा दानो लागेको बिरुवा ल्याएर रोपेको थियो ठुलै। यहाँ हेर्न सक्नुहुनेछ अहिले दाना लागेका छन्, 50-60वटा जस्तो दाना लागेका छन्। यो पेयर हो, अमेरिकन नस्पाती भन्छ यसलाई, हामी अङ्ग्रेजीमा पेयर भनिन्छ। यहाँ हेर्नुहोस्, मजाले बाक्ला दानो लागेका छन्। आशा छ यो पाकेर खान हामीलाई लेखेको हुनुपर्छ। मेहनतको फल बिस्तारै सुरु गर्न सकिन्छ। टमाटर बारीमा टमाटर पनि छ, पाक्दैछन् एउटा एउटा दोडा दोडा, एक एक केजी जस्तो अलिअलि फलेर टिपिराखेको छौँ एभ्री डेमा। यहाँ हेर्न सक्नुहोस् न कस्तो मजा मजाको ठुल्ठुलो दाना लागेका छन्। हेर्नु, ठुल्ठुलो झन्डै आधी केजी एक पावाको जतिका दाना छन्। मेहनतको फल हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न कत्रा कत्रा दाना लागेका छन्। यो चाहिँ अलिक पातलो पातलो फल्छ, ठुलो खाले फलेपछि दाना चाहिँ पातला लाग्छन्। यो करेसा बारी, यो भिन्डी, बैगुन, यहाँ भिन्डी छ, यहाँ बैगुन लगभग 12-15 बोट रोपेको थिएँ, लट्टै फलेका छन्। हेर्नुहोस् न, चिचिला पनि छन्। आज बिहान निकै टिपेर लगेर पनि यो यतिका फलहरू देखिँदैछन्, कलिला छन् यी चाहिँ। दुई दिन दुई दिनमा टिप्न लगभग 1-2 केजी 4 केजी जस्तो देखिरहेका छन्, टिपिराखेका छन् यी बैगुन। यसलाई एग प्लान्ट भनिन्छ अङ्ग्रेजीमा। यो भिन्डी पनि छन्, सबै छासमिसे भएर रोपेका छन्। यो काँक्राको झ्याल सानो सानो छ तर फुल बाक्लै फुलेको छन्। यहाँ हेर्न सक्नुहुनेछ चिचिला फलेको पनि देखिँदैछन् एउटा एउटा। गरेपछि नहुने कुरा त हुँदैन, गर्नै अल्छी गरियो भने चाहिँ केही लाग्दैन। अल्छीका जति जैसीले जान्दैन भन्ने कथा चाहिँ लाई साबित हुन दिएन र मेहनत अलिकति भए पनि गरियो भनेदेखि मेहनतको फल थोरै भए पनि खान सकिन्छ। कर्म गर्नु, कर्मको फलको आशा नगर्नु भन्ने भनाइलाई पनि विचार पुर्याएको छु मैले। रोपेपछि अटोमेटिकली फल त लागिहाल्छ, तर समय लाग्छ। समयसँग धैर्य गर्न सिक्नु पनि पर्ने हुन्छ। धैर्यता नै सफलताको शिखर हो। यहाँ हेर्न सक्नुहुन्छ डल्ले खोर्सानी। र भिडियो अब अन्तिम अन्तिमतिर हुन लागिरहेछ। यहाँ करेलाको झ्याल हेर्न सक्नुहुनेछ। करेला मजाले फुल्दैछ, माथमा चढेको छ, फल्छ होला। फुलेपछि त फल्नु नै पर्छ। र यता नि तुनेबडी पनि यहाँबाट अलिकति रोपेपछि बढिहाल्छ। रोपिदिएको थियो, करेलाको झ्याल सँगसँगै बढेर माथमा चढिराखेको छ। हेर्न सक्नुहुनेछ हजुरहरूले। यो हाम्रो घर हो। खासै राम्रो ब्रान्डेड त छैन, तर पनि आफूलाई बस्न चित्त बुझ्दो नै लाग्छ। बस्नलाई खाँचो टरेको छ, यही नै ठुलो कुरो मान्नुपर्ने हुन्छ। यो एसी हामीले भर्खरै फेरेको, एसी अब घर बनाएदेखि फेरेको थिएन रहेछ र अहिले मैले फेरेर चाहिँ हजुरहरूलाई यो पनि यसो देखाउन गइरहेको छु। यो पानीको ट्याङ्क हामीले करेसा बारीमा सागसब्जीमा पानी लाउनका लागि चाहिँ माथिबाट घरबाट छतको यसबाट छानोबाट बगेर आएको पानी यो ट्याङ्कमा जम्मा गरेर खडेरी लागेको बेलामा यो ट्याङ्कमा जम्मा गरेको पानी हाल्ने गरेको छु बारीमा। अब यता घरको अगाडिपट्टि जान कोसिस गरिरहेको छु। यो खोलिदिनु नि हो कान्छा,
यहाँ खुस्किएछ हौ यहाँ।
कति टाइट भएर आएको। यो खोलिदिनु नि तार, त्यो अहिले बनाउनु पानी परेको छैन, भिडियो लामो हुन्छ, छिटो न। यो खोलिदिनु नि।
भित्र हुन्छ, उताबाट घुमेर गर्दा हुन्थ्यो नि हो। चल चल, सजिलो छ।
दिगदार हुन्छ यहाँ त। घेरा टालो।
यो पदिना पनि हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो लाभदायक कुरा रहेछ। मैले यसको पत्ता मुन्टा टुप्पाहरू टिपेर यहाँ सिस्नु, यो सिस्नु पनि कहिले कहिले पाउलो टिपेर हामीले दाल बनाएर खाने गर्छौँ। यो जरिङ्गो भन्छ यसलाई, यो पनि स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ अरे साग खान। यहाँ दुईवटा बोट छन्, 2-3 दिन 2-3 महिना छाक पुग्ने गरी टिप्न पुग्छ। यहाँ लाली गुराँस, यो गुराँसको फुल मैले भर्खरै ल्याएर रोपेको, यो फुलहरू मजाले फुल्दैछ गार्डनमा, हेर्नुहोस्। गुराँस रोजको फुल पनि छ, रोज फुल छ, अनि अर्को के के छ फुलको नामै जानिँदैन। कति चाहिँ अब यो मजा मजाको यत्रो ठुल्ठुलो झुप्पा भएर फुल्छ यो फुल, कोपिला लाग्दैछ र यो यस्तै छ। यो हाम्रो सानो घरको मूल दैलो, हाम्रो करेचा बारी लगायत हामीले थोरै राउन्ड मारेर देखाइसकेका छौँ। यतापट्टि छिमेकीहरूको घर, यता यस्तो राम्रो सर्कलमा छ घर, राम्रो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि कस्तो लाग्छ हेरेर केही कमेन्टहरू गरिबक्सियोस् भन्न चाहन्छु। र यो भिडियो यतिमै हजुरहरूलाई भिडियो अन्त्य गर्न चाहन्छु है त। 11 मिनटको भिडियो भएछ। Thank you so much. हजुरको दिन शुभ रहोस्।